दिए पनि एकदम खुसी छु।
बेबोको लागि बनाएको खाना स्पेसली।
बुढाबुढी कुटाकुट चाहिँ नगरौँ है। गाली खाएन, गाली खाएन, चित्त बुझाउनु। बेबोले कुदाउने बाइक खटारै भए पनि
अनि तिमी हेर्दा लुते भयो भने डर छौ नि त नि, होइन?
नानाले चाहिँ देख्नुभयो भने साली भेनाको चाहिँ यहाँनिर ढाँट फुस्काइदिनुहुन्छ। आशा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि म चाहिँ आज एकदमै खुसी छु। अनि म खुसी हुनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ साथीहरू। सो म चाहिँ आज सुन्दा नानाको घर जानेवाला छु साथीहरू होइन। अनि सुन्दा नानाले बोलाइरहनु भएको छ नि त सुन्दा नानाको घरमा। अनि योभन्दा अगाडि पनि हामी एकचोटि चाहिँ भेटेको छौँ होइन, तर त्यतिखेर चाहिँ अब हतार हतारमा थियो, बोजूको अपरेसनको लागि म हस्पिटलमा गएको थिएँ, नाना पनि ठिक्क हस्पिटलमा आउनुभएको थियो। अनि त्यही हस्पिटलमा हाम्रो एकछिन मात्र कुरा भएको थियो, अनि त्यति साह्रो बसेर एकदम गफ गाफ गर्न चाहिँ पाएको थिएन क्या। सो आज चाहिँ नानाले घरमा बोलाउनु भएको छ, गएर यस्तो गफ हानिदिन्छु साथीहरू, यस्तो गफ हानिदिन्छु। फेरि हावा गफ छैन नि साथीहरू, एकदम हामी गफ कुराकानी गर्छौँ। अनि नानाले कति चिजहरू सिकाउनुहुन्छ, मलाई एकदम खुसी लाग्छ होइन। अनि अझ धेरै चिजहरू पनि मैले सिक्न पर्ने हुन्छ, किनभने सबै मान्छे पर्फेक्ट हुँदैन नि त, हरेक कुरा सिक्दै सिक्दै नै जाने हो। तर नानाले चाहिँ अहिलेसम्म मलाई होइन एकदमै हामीले चिनेदेखि भेटेदेखि चाहिँ धेरै कुराहरूमा चाहिँ एकदम सपोर्ट गर्नु भइरहेछ होइन। अनि एकदम धेरै चिजहरू उहाँले जान्नुभएको चिजहरू चाहिँ मलाई एकदम धेरै धेरै सिकाउनुहुन्छ होइन। त्यो कुरामा चाहिँ म एकदम खुसी छु साथीहरू है। अनि सो साथीहरू, अनि आज चाहिँ म हेर्नुहोस् एकैचोटि म चाहिँ होइन भ्लग पनि मेकअप सेकअप गरेर लुगा सुगा लगाएर रेडी भएर ब्युटिफुल भएर स्टार्ट गरेँ होइन। अनि कस्तो त जानुलाई एक्साइटेड भएर होला कि साथीहरू, भ्लग स्लग नगरिकन नुहाइ धुवाइ गरेर है अनुहारमा लिपपोत कार्यक्रम गरेर, अनि अहिले पो ए आमा त आज भ्लगै स्टार्ट गरेको छुइनँ भन्ने भइरहेको, छक्क पर्छु म त साथीहरू होइन। एक्साइटेड भएर पनि मान्छेको त दिमागै होसै उडेछ हौ मेरो त। अनि साथीहरू अब अहिले चाहिँ हामी खाजा खाँदैछौँ सबैजना, देख्न सक्नुहुन्छ उता यता बोजू पनि अनि यता म पनि खाजा खाँदैछु होइन। सो खाजा साजा खान्छु अनि एकछिन उही झन्डै मेरो पोख्यो, झन्डै पोख्यो, अब झन् बोजूले झन्डै पोखेको अनि यहाँ झन्डै पोख्यो कि झन्डै कुट्नु भयो बोजूले पनि साथीहरू।
खाएको।
आयो दादा यहाँ खाजा साजा खान्छु अनि एकछिन पङ्खानिर चाहिँ बस्न पर्ने हुन्छ साथीहरू। गर्मी यस्तो डेन्जर छ, घाम देख्न सक्नुहुन्छ, यस्तो टक्क घाम लागेको छ नि, बाफ्रे मरेकै जुनी हुन्छ हौ। म बाटोतिर हिँड्ने दिन त घामसाम पनि नलाग्नु नि है, छ्या रिस उठेर। अनि साथीहरू अर्को कुरा चाहिँ स्पेसल होइन, झन्डै भन्नै छुटाइछु हजुरहरूलाई होइन। अनि आज चाहिँ बुद्ध जयन्ती र उधौली उभौली पर्व चाहिँ एकै दिनमा परेको रहेछ। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ उधौली उभौली र बुद्ध जयन्तीको धेरै धेरै शुभकामना है। सो साथीहरू अब चाहिँ बल्ल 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 म चाहिँ घरबाट निक्लिसकेको। अनि साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर मैले आमामा यो मलाई यहाँ हेलमेट पुऱ्याउन आएको, मेरो मोबाइल पक्रिदेऊ त बहिनी। अनि साथीहरू होइन मैले चाहिँ एक झोला पोको पातेर बोकेर हिँडेको छु। तँलाई त नि म कुन दिन मकै घारीमा लगेर फ्यालिदिन्छु।
किन?
भिडियो खिच्न दिन्छु कि साथीहरू? भिडियो चाहिँ मोबाइल चाहिँ पक्रेर यसो गर्छ यता उता दायाँ बायाँ हेर्छ, त्यहाँ मान्छेको टाउको निक्लिँदैछ कि छैन थाहा छैन। त्यो अस्ति त कोठा सफा गरेको भिडियोमा पनि कति ठाउँ मेरो टाउकै छैन। अनि अब नानाकोमा गएर चाहिँ होइन, अनि आज सायद मलाई नानाले आज बेतना घुमाउनु लानुहुन्छ, उहाँले त्यही भनिरहनु भएको थियो। म चाहिँ फेरि साथीहरू बेतना अहिलेसम्म घुमेको छुइनँ नि त, अनि म चाहिँ फर्स्ट टाइम बेतना पनि जानेवाला छु। नाना र म चाहिँ जान्छौँ होइन, सायद भेना पनि जानुहुन्छ होला, थाहा छैन, अब वहीँ गएपछि थाहा हुन्छ होइन। अनि साथीहरू भन्नुहुन्छ नि आज मैले बिहान बिहानै बाइक धोएर पनि चकाचक बनाएको छु होइन साथीहरू। बेबोले कुदाउने बाइक पो हो त हौ, खटरै भए पनि चम्काउनु त बन्ता हो नि त साथीहरू। सो त्यही भएर चाहिँ धोएर चटाकचिटिक बनाएको छु, तर अलिकति तातेको रहेछ, चाक्तै पोलेर मर्ने भएँ म होइन। साथीहरू अब म चाहिँ यहाँदेखि फटाफट लाग्न पर्ने हुन्छ है। आमामा यस्तो डेन्जर गर्मी भएको छ। लु देऊ मेरो चाबी पनि देऊ, मेरो मोबाइल पनि देऊ, ल चल्देऊ घरभित्र। एकदम त्यहाँ फटाक्से काम गर्ने, मम्मी बाबालाई भात तरकारी मिठो मिठो पकाएर खुवाउने हिँडेँ है म। दिदी छैन भनेर मातेर बटारिदिएँ, बाख्राको बच्चा जस्तो कुद्ने होइन। ए डाक्टर अङ्कल, दोकानमा आउने भए आम, नत्र सबै दबाईहरूमा झोलामा हालेर हिँडे है। I'm very हतारमा। Where are you? मलाई होइन डाक्टर अङ्कल, अस्ति घाँटीमा घाउ भएको थियो, घाउ भएको दबाई लगेँ खाएँ, घाउ निको भयो। अहिले चाहिँ मलाई यहाँ घाँटी पक्रेको छ, समातेको छ, कफ जमेको छ, हो त्यसको दबाई दिनु।
अनि के साथीहरू, अनि अस्ति नै म धरान जाँदाखेरि मलाई घाँटीमा त्यसरी घाउ भएर म बिरामी भएर थिएँ, घाँटीमा घाउ भएको कारणले। अनि मेरो बुढाले भ्लग बनाउनु भएको थियो, म बिरामी भएर सुतेको कमेन्ट आएको हेरेर त विरक्तै लाग्यो। आमामा आफ्नो घरमा चाहिँ हा हा हि हि गर्दै हिँड्छ, जब बुढाकोमा आयो काम गर्नुपर्छ भनेर यसरी ठग्छ। अरू बेला त मलाई राम्रो लाग्थ्यो, अहिले यसरी ठगेको देखेर चाहिँ मलाई मन पर्दैन अरे। अरे यार, कसले त बिरामी नभई नभई बिरामी हुने रहर कसैलाई हुँदैन नि त साथीहरू, होइन? आफूलाई नसक्ने भएपछि पो सुतिन्छ त। बुढालाई ठगेर मैले के पाउने हौ, छ्या, त्यस्तो नभनौँ न साथीहरू, नबुझिकन। लु आउनु त, मलाई दबाई दिइहाल्नु त डाक्टर अङ्कल। 3 दिनको कतिवटा, धेरै नदिने है, म त दबाई खानु भनेको साथीहरू मरेकै जुनी हुन्छ, खानै मन पर्दैन। बिहान बेलुका बिहान बेलुका मात्र खाने साथीहरू। गोल्डेन दबाई, गोल्डेन। कति रुपियाँ भन्दैन पनि, गोजीमा बोकेर भाग्छु अनि थाहा हुन्छ नि। कति रुपियाँ भन्नु त भाइ, हिसाबै गर्न पर्ने। आमामामामामा, गर्मीले पाकेर मर्ने जेल भइरहेछ।
अब ठिकै छ त कुन के
225 भयो होइन डाक्टर अङ्कल? 225मा मैले हिजो त्यही घाँटी धोएको दबाई चाहिँ होइन अस्तिको दिन 60 रुपियाँ, त्यो जोड्दाखेरि 285 भयो होइन। 285मा लिनु 110 रुपियाँ दिइहालेँ, 175 बाँकी भागेँ म। अब म भागेँ ल, अब 175 माया मार्नु ल, म गएँ बुढाको घर अरे क्या। जाममा आएर पऱ्यो कि होइन, बाइकमा यस्तो तुफान कुदिन्जेल चाहिँ भन्नुहुन्छ नि, हेलमेट लाएर आउँदाखेरि शीतल हुने, काहीँ केही नपोल्ने, अनि यसरी एक्कासी रोकिँदाखेरि चाहिँ लगाएको आफ्नै ज्यानमा लगाएको लुगाले धरी पोल्ने हौ। आमामा, त म चाहिँ अहिले आइपुगेको छु यहीँ नजिकै इटरी चोकमा। भर्खर ऊ टाइम हुन लाग्यो जस्तो छ साथीहरू, अब उतै पुगेर भेट्नुपर्छ ल। साथीहरू, म चाहिँ आइपुगेँ यहाँनिर पूर्व बस स्ट्यान्डमा। के भन्नुहुन्छ भने घरिघरि त यो पनि मलाई गाह्रो हुन्छ हौ, गोजीमा हाल्नु पर्यो। अनि अब यहाँ पूर्व बस स्ट्यान्ड त थाहा छ, अब यहाँदेखि चाहिँ नानाको घर कतातिर जाने त मलाई थाहा छैन नि त साथीहरू। अनि म पनि चलाक छु साथीहरू, यहाँदेखि सोध्दै सोध्दै खोज्दै खोज्दै म किन जान्छु, हाम्रो त्यति हेन्सम भेना हुनुहुन्छ। अनि त्यही भएर मैले नानालाई फोन गरेर हाम्रो हेन्सम भेनालाई लिनु पठाइदिनु नाना भनेको छु। अब भेना लिन आउनुहुन्छ है। अब भेना आइन्जेल चाहिँ यहाँनिर यसो अलिकति मैले कोसेली पोका पार्न पर्ने हुन्छ साथीहरू, त्यतिकै खाली हात त के जानु साथीहरू, अलिकति शोभा पनि दिँदैन खाली हात जानु। तर फेरि भन्नुहुन्छ नि साथीहरू, मलाई कोसेली के लाने कहिले जिन्दगीमा केही थाहा भएन, मेरो त्यस्तो साह्रो कोसेली बोकेर हिँड्ने बानी पनि छैन साथीहरू। अब बानी छैन भन्नेमा खाली हात हिँड्नु पनि त सुहाएन नि त होइन। सो अब यो गर्मीमा चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ चिसो चाहिँ भइ नै गयो साथीहरू। त्यसपछि अरू अरू यहाँ के के हुन्छ, जे जे हुन्छ सबै पोका पार्न पर्ने हुन्छ। अनि भेना आउनुहुन्छ, अनि हाम्रो हेन्सम भेनासँग चाहिँ नानाको घरतिर जानुपर्ने हुन्छ। म एकदम एक्साइटेड छु गाइज नानाको घर जानको लागि। नाना के गर्दै हुनुहुन्छ होला है? यिनीहरूको बोक्रा चाहिँ यस्तै नै हो, नराम्रो देख्ने, भित्र चाहिँ ए हो।
भित्र सफा ठुलो रातो। हाम्रो नि त बाहिर कस्तो कालो गोरो सेतो हुन्छ, त्यस्तै हो यो पनि।
अयो हँसाउनु भयो हौ। यो कसरी यो हालिदिनु न त। सो साथीहरू, यहाँनिर चाहिँ मेरो आउने बित्तिकै धमाकेदार एकदमै मलाई भन्दा पनि स्पेसल्ली मेरो पदलाई चाहिँ यहाँ सम्मान भएको छ। अब होइन, यो स्पेसल्ली नानाको मुखबाट नानाले नै भन्नुभएको कुरा हो नि त, अब जे हो त्यही त बोल्न पर्यो नि त साथीहरू होइन।
हजुर।
अनि टक्कै यहाँ फुलसुल अनि यहाँ खदा सदा लगाएर चाहिँ मेरो एकदम सम्मान भएको छ। अनि भेना चाहिँ अघि मलाई बाटोमै लिन आउनुभएको थियो कि, तर त्यतिखेर चाहिँ अब भेना नि स्कुटीमा, म पनि बाइकमा, अब दुइटा हात समातेपछि अब भिडियो लिन पाएन, डाइरेक्ट हामी चाहिँ घर आइपुगिसक्यौँ होइन।
अँ,
म त साथीहरू खासमा म यस्तो लजाउने मान्छे होइन, होइन।
बेबोलाई थाहा छैन, मुख देखाइ गर्दा के लिएर आउनुपर्छ भनेर बिर्से जस्तो छ।
ए होइन, म बिर्सिदिनँ। साथीहरू, आमामामामा, अहिले मलाई टक्कै याद आयो कि साथीहरू, जिन्दगीको गोरेटोमा अनि मुख देखाइ मात्र होइन भेना, आज त स्पेसली यता आउनु न, यता उता तपाईँ बुझ्नुहुन्न।
के हुँदैछ साली भेनाको खै? म चाहिँ यहाँनिर मेरो कहाँबाट लिएर आउनु पर्यो?
म त झन् कस्तो ब्युटिफुल डब्बामा पनि ल्याएको छु त तपाईँलाई। कता हौ, यता यता आउनु न भेना, यता शीतलमा नानाले देख्नुहुन्छ यता होइन। आज अस्ति नै पुरा हामी भिडियो कलमा बोल्दै थियौँ, अनि नाना भेनालाई देखाउनु न, भेनालाई देखाउनु भन्दाखेरि त ए भेना त महँगो महँगो मान्छेको अनुहार त हेर्न गाह्रो पर्छ, यहाँनिर सगुन चाहिन्छ भन्ने भेनाको लागि स्पेसल हेर्दाखेरि त तपाईँहरूलाई वा खतरा बेबुले के एक्सपेन्सिभ ल्यायो भनेर सोच्नुहुन्छ होला कि, तर यो तपाईँहरूले सोच्नु भएको जस्तो एक्सपेन्सिभ चिज पनि होइन, तर यो भेनाको लागि चाहिँ एकदमै एकदमै भित्री मनदेखि इच्छा लागेको चिज हो यो चाहिँ भेनालाई।
युजफुल।
म पनि हेर्छु है, गिफ्ट चाहिँ के छ, गिफ्ट के छ, म पनि हेर्छु है।
ला फेरि साथीहरूलाई गाली गर्नुहुन्छ ल, यो प्याकेजिङ चाहिँ यस्तो राम्रो तर भित्र गिफ्ट चाहिँ के हो भनेर।
Oh my God,
ल
ल अनबक्सिङ,
एकछिन एकछिन अनबक्सिङ, एकछिन एकछिन अनबक्सिङ अहिले गर्ने हो, गर्ने
अनबक्सिङ गर्नु
यो चाहिँ
हो।
होइन, अनबक्सिङ त्यो लास्टमा गरौँ न त, लास्टमा जाने भयो नि त।
भेनाको स्पेसल चिज हो। हुन्छ यो चाहिँ होइन साथीहरू, भेनालाई चाहिँ अब पहिलोचोटि भेना भेटेको उपलक्ष्यमा प्लस भेनाको चाहिँ अहिले 1 लाख सब्सक्राइबर पनि कम्प्लिट भइसकेको छ। धेरै धेरै बधाई छ हाम्रो भेनालाई है।
सुजनलाई साथीहरू हेर्नु, बेबोले सुजनलाई 1 लाख सब्सक्राइब पुगेकोमा गिफ्ट ल्याइदिएको रे। यो चाहिँ अब भरे हामी दुईजना दुईजना भ्लगर भेट भएपछि यस्तो हुन्छ साथी।
यस्तो यस्तो यस्तो
यो चाहिँ भरे हेर्छौँ हामी,
मलाई चाहिँ गिफ्ट देखेर चाहिँ मार्छन् होला साथीहरू।
होइन भरे हेर्ने
गिफ्ट देखेर हजुरहरूले जे कमेन्ट गरे पनि ठिक छ, म स्वीकार छ कि।
म स्वीकार्छु।
तर यस्तो नि त, अब खासमा त मैले कहाँ अनि भेनालाई एक्सपेन्सिभ गिफ्ट दिने हो त? भेनाको 1 लाख पुगेको भेनाले पार्टी दिने हो त? यो त मैले जस्ट फर्मेलिटी मात्र पुरा गरेको, मुख देखाइ रसम पुरा गरेको हो क्या। नानाले देख्नुहुन्छ है, मेरो ढाड खुस्काइदिनुहुन्छ, भेना आउनु भित्र बसौँ। साथीहरू आज त एकदमै यहाँनिर नानाले सम्मान गरेर होला, यो त छोड्ने होइन। आज त दिनभरि भरे बेलुकासम्म पनि म भिडिरहेको छु जस्तो मलाई यहाँ महसुस भइरहेछ। अब यस्तो मायाका साथ सम्मान पाएपछि त किन नभिड्ने होइन साथीहरू, भिड्नकै लागि हो। तर मलाई होइन गर्मी नभए नि जेलसम्म म भिडिरहेको छु, मलाई राम्रो देखेको छ छैन भनेर साथीहरू खदा लाएर।
होइन, गर्मी हुन्छ हौ, निकाल्दा हुन्छ।
हुन त म त्यसै पनि राम्री मान्छे हो होइन। अनि अब अहिले चाहिँ हाम्रो खाना खाने बेला भएको छ, नानाले मलाई खाना खाने गरी बोलाउनु भएको हो नि त, त्यही भएर तपाईँहरूलाई थाहा छ बिहान म खाजा मात्र खाएर निक्लेको साथीहरू होइन। नाना मैले 2 घन्टामा आइपुग्छु भने नि बेलबारी, म बाइकमा एक्लै यसरी कहिले आएको थिइनँ क्या यताको साइडमा यति टाढो। म त 2 घन्टा लाग्छ मेरो दिमागले सोचेको 48 मिनटमा आइपुगेको, म त अचम्मै लाग्यो।
अति स्पिड आएछ त।
पहिलोचोटि मलाई यत्रो कन्फिडेन्स नाना, नत्र म हाइवेमा त नि त्यस्तो साह्रो स्पिडहरू नि कुदाउँदिनँ थिएँ कि, आज त डरै नलागेको, खुसीले कि हर्ष नि हौ।
त्यो यस्तो होला क्या,
के भएको
भेना भेट्नुको हतार भयो कि तिमीलाई
ला हो कि क्या हो?
हो कि के हो? सुजन बहिनी साली आएछ भनेर कुदेर जाँदै त के हो यस्तो?
ए हो र साथीहरू, यस्तो म त ओभरटेक नि हानिदिन्छु, डरै लाग्दैन। दया अघि त म त कस्तो कन्फ्युज भएको, टक्क त्यहाँ आउँदै थियो आउँदै थियो त्यो उयो के अरे एउटा पुलमा बेलबारी लेखेको छैन हो, त्यहाँ आउनै बाँकी रहेछ। पर एउटा दोकानको बोर्डमा बेलबारी 2 देखेँ, ला म त बेलबारी कटेर नि 1 2 बेलबारी 2मा पुगिसकेछु भन्ने दिमागमा भएको क्या। अनि भरे पो पर पुल कटेर बेलबारी देख्दा त ए भर्खर बेलबारी आएँ भन्ने भएको। सो साथीहरू हाम्रो चाहिँ आज यहाँ अब चाहिँ हामीले खानपिन गर्ने व्यवस्था कार्यक्रम सुरु भइसकेको छ। के के हो के के आइटम आइटम साथीहरू, आइटम आइटम यहाँ भ्यान
आउँदैछ है,
यस्तो छ यस्तो छ यस्तो छ यस्तो छ। यिनीहरूको प्रपर नामहरू पनि छ, जुन चाहिँ नानाले आफ्नो भ्लगमा भनिसक्नु भएको छ, त्यतै गएर हेर्नुहोस् ल। म त नाम पनि भन्न आउँदैन, तर खाना चाहिँ आउँछ मलाई।
बन्दैछ हौ, आउँदैछ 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 आउँदैछ
ल ल ल ल्याम ल्याम ल्याम, अझै ल्याम ल्याम ल्याम, भएको जति सबै ल्याम है, यहाँ एउटै नछुटाउँ है।
आउँदैछ आउँदैछ।
भेना हाँसेको चाहिँ आमामा यत्तिको चाहिँ हाँस्न पर्ने हुन्छ है।
अब आज पुलाउ खाऊ कि, अनि फेरि मन पऱ्यो भने ट्राई गर न नानाको।
ठुलो रेसिपी
ए ओके ओके, लौ न लौ लौ बुवा,
अब हामी खाना खान्छौँ साथीहरू। मैले चाहिँ बेबोको लागि बनाएको खाना स्पेसली हल्का अघि बनाएको, अहिले कति भइसक्यो, 1 भइसक्यो होला होइन, 1 होइन 2 पो बज्न आएछ है।
देख्न सक्नुहुन्छ।
अनि त्यही भएर अलिकति यो बासी बासी भएर चाहिँ अनुहार पनि अलिक सडे सडे जस्तो छ, त्यो पनि हामी को
आमामामामामा होइन ठिक छ त है, धेरै मिठो मिठो खानु, म मोटो छु, तपाईँ जस्तो मोटी हुन छैन मलाई।
म पनि मोटी भइसकेँ साथी, मोटी भइसक्यो म पनि। ल ल खाना खाऊँ, अनि त्यस पछाडि हाम्रो प्रस्तुति जान्छ।
ल साथीहरू अब हामी खाना खान थालीमै साथीहरू मोटाउन पऱ्यो नि म पनि। यता भेना त थाली पनि सक्नु भइसक्यो, मुसुक मुसुक हाँस्दै म छक्क पर्छु साथीहरू, सँगै खाना बसेको होइन होला, भेनाले मभन्दा 2 गाँस छिटो खानुभयो होला, तर दुईजना बुढाबुढी उठेर उता यता उता थन्को मन्को गर्नु सक्यो, म खोइ हौ।
मैले थाहा
यस्तो कि सुजन फेन मार त एकचोटि। मैले बेबो लुतो भएको चाहिँ किन भन्ने कुरा मैले पत्ता लगाएँ क्या। यस्तो खानेकुरा चपाएर खाँदो रहेछ कि, तर खानेकुरा के अरे चपाएर खानु भनेको हेल्थको लागि राम्रो हो होइन। अनि जो मान्छेले चाहिँ नचपाइकन छिटो छिटो सुलसुल लिन्छ नि त्यो मान्छेलाई चाहिँ बोसो धेर लाग्छ क्या, अनि मोटो बोसो धेर भएको त मोटो हुने होइन।
तपाईँलाई बोसो लाग्यो हौ।
अनि तिमीले चाहिँ जस्तै कि हामीले जति जस्तै एक थाल खाना खायौँ होइन, तिमीले नचपाई खायौ, अनि त्यो एक कचौरा खायौ तर मजाले चपाएर खायो भने नि जुन एक थालबाट पाउने हाम्रो जति क्यालोरी खानेकुराहरूको उयो हुन्छ नि त्योभन्दा पनि त तिमीले मजाले चपाएर खाएको एक कचौरामा बढी तागत पाउँछौ क्या, त्यस्तो हो। अनि तिमी हेर्दा लुते भयो भने दह्रो छौ नि त नि होइन। अनि यस्तो मजाले तिमीले चाहिँ एउटै चपाएर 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 खाँदो रहेछ नि त होइन। अनि त्यही भएर चाहिँ तिम्रो मासु नलागेको भन्दैछु क्या। अनि नआत्या पनि भनेको क्या बहिनीलाई मैले, यसो मोटाइन, म पनि पहिले पहिले मोटाइन, मेरो चाहिँ मोटाउने जिन्दगी कहिले नआउने रहेछ यस्तो उस्तो भन्थेँ, तर अहिले म ठिक्क भएको छु।
ल म त कहिले खाइसक्ने हो, तर केही छैन साथीहरू, मलाई केही हतार छैन, केही बितेको छैन। यहाँ मेरो प्लेन छुट्ने पनि छैन, म बिस्तारै खाइराख्छु।
नानी हुन्छ भन्ने पनि छैन।
नानी नानी रुन्छ भन्ने पनि छैन।
बाबुडा रुन्छ, बाबुडा रुन्छ।
हजुर खै मेरो बुढाको पनि त्यहाँ रुएर पापै भइसक्यो होला। तर म अहिले चाहिँ खाना खाएको खान्छु साथीहरू होइन। म खाना एकदम ढिलो खान्छु क्या, चप्पाको चप्पा गर्छु धेरै नै। अनि टक्कै अन्त अब मैले खाना खाएँ, अब नाना र भेनाले त अलिक छिटो खानुभयो। अनि यसो हेर्छु है, भेना पनि उठेर थन्को मनको यता पुसपास यहाँ ऊ काम गरेर टक्क मलाई त ओहो कस्तो लागेको होइन कि म त मेरो बुढाको याद आइदिएर क्या, मेरो बुढाले ओभर काम गर्नुहुन्छ नि त।
किन तिम्रो बुढाले गर्नुहुन्न?
ओहो यत्तिको बुढाबुढी मिलेर चाहिँ गर्नुपर्ने हुन्छ है जस्तो भइरहेको क्या साथीहरू। ए यता अझै यहाँ थन्को मनको गर्दै हुनुहुन्छ, यता नाना पनि थन्को मनको गर्दै हुनुहुन्छ।
के अरे सुन्ता नानाले चाहिँ उसलाई ज्वाइँलाई चाहिँ बोलाउनु भएन कि के भन्नुहुन्छ र? मैले भाइलाई पनि लिएर आऊ न दुईजना भनेर भनेको थिएँ, तर उसले के अरे भाइको के छ अरे?
काम छ नि त उसको।
काम छ अरे, नत्र बुढाबुढी आऊ न भनेको थिएँ।
अनि तपाईँ यहाँ फिल्टरमा पानी खानु त यत्तिकै आ गरेर पानी खानु, त्यो चाहिँ मलाई साह्रै मनपर्छ।
मार्छ हौ भेनाले, मार्छ।
एकचोटि खानु न, मैले एकचोटि सुई सुई हिँडेर त यहीँ मुख आ गरेर पो अरे लु लु हो। ल साथीहरू, अहिले चाहिँ फेरि हामी खानासाना खाएर एकछिन आराम गफ गरेर फेरि हामी चाहिँ यतापट्टि आइसक्यौँ। अनि अघि ल्याएको गिफ्ट छ नि, त्यो चाहिँ नानाले देख्नु भएन क्या साथीहरू। हजुरहरूले देखेर त केही हुँदैन कि, नानाले चाहिँ देख्नुभयो भने भेना साली भेनाको चाहिँ यहाँनिर ढाँट फुस्काइदिनुहुन्छ होइन। फेरि गिफ्टको भाँडो चाहिँ साह्रो ब्युटिफुल छ।
म त यहाँ जस्तो छ त्यस्तै भित्र एक्सपेक्ट गरिरहेको छु होइन।
त्यस्तो साह्रो एक्सपेक्ट नराख्नु भेना, यो चाहिँ तपाईँको दिलको कलेजाको करिबको चिज हो।
एक्सपेक्ट भर्छ रियालिटी भयो भने त बरु म खोल्छु अब चाहिँ क्या के रहेछ।
ल म 1 2 3 भन्छु भेना, छिटो खोलिहाल्नु न, अनि गोजीतिर खाँदै पनि हाल्नु, दिदी आयो भने नानाले मार्छ।
ल ल गोजीमा खानुपर्ने छ र।
गोजीमा खाँदै पनि हुन्छ त्यो त। साथीहरू 1 2 3 ड्यान ड्यान। खोइ त अब हेर्नु है साथीहरू,
मार्छ सुन्ताले के यस्तो यो।
साथीहरू
मैले सोचेको थिइनँ यो भगवान्, कस्तो मुस्किल देखाइयो यो।
आयो। अब साथीहरू आफ्नो आफ्नो दिलको नजिकको करिबी चिज देख्दा त खुसी हुनु भएन? तपाईँ खुसी लागेन यो देख्दा? भन्नु त।
म त खुसी भयो कि मेरो बुढी देख्यो भने चाहिँ दुखी हुन्छ, अहिले मार्छ, अहिले माथि आयो भने मार्छ।
नाना कहाँ जानुभएको अहिले हुनुहुन्न साथीहरू, त्यही भएर हतार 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 हामीले चाहिँ यहाँनिर अब अनबक्सिङ गरिहाल्यौँ। तपाईँहरूले पनि ओभरै एक्सपेक्ट राख्नुभएको थियो होला साथीहरू, तर मैले अगाडि पनि भनिसकेको थिएँ एक्सपेक्ट नराख्नु साथीहरू, जो देख्ता है वो होता नहीं है भने जस्तै हो होइन। अनि
जो देख्ता है वो होता नहीं है, म त औँठी पो होला।
अब औँठी मार्छ नानाले फेरि। अब यस्तो नि त साथीहरू,
म त मक्खै परिरहेको थिएँ सालीले प्रपोज गर्नलाई औँठी ल्याएन
तपाईँ अबि आमामामामामामामा बुढा हेर्दैछौ भिडियो अरे क्या मेरो। आयो अब साथीहरू होइन, तपाईँहरूलाई मैले अगाडि नै भनिसकेको थिएँ त्यस्तो साह्रो डब्बा हेरेर एक्सपेक्ट नराख्नु होला। अब खासमा त अब यो भेनाको मुख देखाइ रसम मात्र निभाएको साथीहरू होइन, तर भेना खुसी हुनुहुन्छ क्या यो चिजमा, थाहा छ नि साथीहरू।
म खुसी छु, सालीले जे दिए पनि एकदम खुसी छु।
सालीको अनि
भोला चाहिँ मलाई छुट्टाएको खानालाई सालीको कसम
अनि सालीको कसम खाएर अनि अहिले त यी फेरि रजनीगन्धामा मान्छे पुगिसक्यो।
रजनीगन्धा
खाने मान्छेले जसरी पनि जताबाट नि त्यसको अप्सन आउँदो रहेछ नि भेना होइन,
खाने आउँछ आउँछ, खाने मुखलाई जुङ्गाले छेक्दैन,
छेक्दैन नै रहेछ, तर जुङ्गा त छैन त साथीहरू।
नछेक्दो रहेछ।
ल साथीहरू, आज चाहिँ होइन फर्स्ट टाइम यहाँ नानाहरूकोमा आएर एकदमै मलाई चाहिँ खुसियाली लागिरहेको छ एकदम। अब यस्तो हुन्छ क्या साथीहरू, अब पहिला पनि हामी भेटेर होला, प्लस नानाहरू एकदमै नाना भेना यहाँको घर फ्यामिलीहरू एकदमै फ्रेन्डली पनि हुनुहुन्छ नि त। अनि त्यही भएर चाहिँ मलाई चाहिँ अप्ठ्यारो पनि नलागेको, आफ्नै घर जस्तो फिल भएको, फेरि हेरेर अर्का घरमा आएर आफ्नो भनेको होइन साथीहरू, त्यस्तो खालको भाइब हुन्छ नि त।
कुरा भइरहेको छ नि त हाम्रो फोनमा। साली आधी घरवाली नै हो नि त, त्यही भएर कब्जा गर्न खोज्दै छिन्।
तर म त हाँसेरै हाम्रो त दिन बित्न आँटिसक्यो हौ साथीहरू। नाना कहाँ जानुभयो? अब यो चाहिँ गोजीमा लुकाइहालौँ है भेना, गोजीमा लुकाइहालौँ।
नाना आउँदैछ क्या,
साथीहरू मलाई गाली नगर्नु है, यता नआउनु है, एकछिन हामी यहाँ बिजी छौँ अरे।
नाना आउनु भएको छैन नि यहाँ।
अब गाली चाहिँ नगर्नु है साथीहरू, मैले अघि नै भनिसकेको नि त यो कुरा भेना होइन।
हो
अब मैले जसको लागि ल्याइदिएको उहाँ खुसी भइहाल्नु भयो, अब क्या चाहिए अरे क्या। साथीहरू म चाहिँ अहिले टोइलेटभित्र आएर हल्ला गर्दैछु होइन, भेनाले फाइनली सुन्दर नानालाई त्यहाँ मेरो गिफ्ट देखाउनु भयो, सुन्दर नानाले मेरो ढाड फुस्काइदिनुहुन्छ। अब आयो म त टोइलेटभित्र चुक्ली लाएर लुकेको भन्या, बोलायो भने के गर्ने? बाहिर बुढाबुढीको गफ हुँदैछ साथीहरू। ओ बुढाबुढी कुटाकुट चाहिँ नगरौँ है।
गरेको। केही गरिहाल्यो भने त को जिम्मेवारी? अनि मार भने त मारिहाल्यो नि त। म त भित्र लुकेको बुढाबुढी कुटाकुट गर्न थालेँ कि भनेर नि लुकेको नि त अनि। म खुसी छु, गाली खाएन, गाली खाएन, चित्त बुझाउनु भयो। किनभने होइन, अब यस्तो के साथीहरू, तपाईँहरूलाई चाहिँ अब त्यो देख्दाखेरि कस्तो खिचा लाग्छ, आमै यो बेबो के बाँकी होला है हेरेर छ्या छ्या छ्या, त्यो एउटा रजनीगन्धा लग्दे कि भन्नुहुन्छ होला।
सुसन फेन मार न।
आयो हजुरहरूले होइन रमाइलोको रूपमा लिइदिनुहुन्छ, मेरो फिलिङ्स बुझिदिनुहुन्छ। अब नानाको लागि मनपसन्द चिज ल्याइदियो भने भेनाको लागि चाहिँ किन मन नपर्ने चिज ल्याइदिने होइन?
म एकदम खुसी छु, किनभनेदेखि बहिनीले मलाई मनपर्ने कुरा चाउचाउ ल्याइदियो भनेपछि भेनाले पनि सबैभन्दा मन पराउने भनेको त त्यही हो भनेर एउटा त्यो हो। अब यस्तो क्या नर्मल गिफ्ट यताउति भयो भनेदेखि कस्तो हुन्छ भनेदेखि नर्मल भयो यो भन्ने कुरा चाहिँ कस्तो भयो भनेदेखि जिन्दगीभर सम्झना आयो क्या। फर्स्टचोटि भेनाको मुख देखाइ गरेको त्यो पनि रजनीगन्धा लगेर, ओ my गड होइन।
बा सुन्दा पनि आयो तपाईँहरूको मुखमा अनि रमाइलो।
यो चाहिँ रमाइलो भयो नि त। यो चाहिँ एउटा कस्तो भने पार्ट अफ जोक रमाइलो मेमोरी भयो होइन, पार्ट अफ जोक रमाइलो मेमोरी भयो होइन। रमाइलो छ, मैले रमाइलो मानिरहेको छु। ए आऊ न बाबा आऊ भन्छु, टोइलेटमा गएर भट्टाको भट्टै त्यो मेरो गु देखिसक्यो होला टोइलेटमा भन्ने फिल तर सफाइ थियो होला होइन।
रमाइलो भयो। म त टोइलेटतिर म क्यामेरातिर हेर्दै भट्टै टोइलेटतिर त आँखै गएन हौ, तर साउन्ड चाहिँ ओभर थर्किरहेको थियो टोइलेटभित्र, चुकुल लगाएर लुकी त हालेँ।
इको साउन्ड आउँछ नि त।
डुङ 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 भा। ल साथीहरू, आज एकदमै रमाइलो भयो। नानाको घर पनि पहिलोचोटि आइयो, आइपुग्यो साथीहरू। सोचेको थिइनँ आउँछु भनेर, तर नानाले इन्भाइट गरेपछि त के हामी के कम, यस्तो कुदेर आएँ।
आज बहिनीलाई बस भनेको क्या, बल्ल बल्ल हो बस,
अनि फेरि अब यस्तो भयो नि त साथीहरू होइन, कस्तो भयो
हामी डिसाइड गर्छौँ एकछिन
हामी एकछिन भन्छौँ ल साथीहरू। गर्मी पनि अब गर्मी त कति के छ तपाईँहरूलाई भन्नै पर्दैन होइन। अब त्यो अहिलेसम्म भइरहेको गतिविधिहरूलाई चाहिँ एकदम तपाईँहरूले मनोरञ्जन प्लस पोजिटिभ तरिकाले सोचिदिनु होला। म आशा गर्दछु तपाईँहरूले त्यस्तै सोच्नुहुन्छ। अब चाहिँ हामी आराम गर्छौँ, ढल्क्यौँ है, जिन्दगीको गोरेटोमा के गर्नु त होइन।
ल।
साथीहरू के हो यस्तो सर, आमामामा चुक्ना के कोठी कुमारी हौ।
ना चुप न चुप न, एउटा कुरा भन्नुपर्छ क्या, धेरैजनाले यो चाहिँ कमेन्ट गर्नुभएको थियो, विस्तृत रूपमा चाहिँ मैले मेरो भ्लगमा पनि राखेँ, मेरोमा पनि कमेन्ट आएको थियो होइन। डिटेलमा हेर्नु छ भनेदेखि चाहिँ सुनिता राई श्रेष्ठकोमा जानु होला साथीहरू होइन। अनि बहिनीकोमा मेरोमा होइन, बहिनीकोमा पनि कमेन्टहरू अझ बढी आएको थियो, विशेष त बहिनीको फ्यानहरूले नै यो कमेन्ट गर्नुभएको थियो यहाँ अनि भनौँ भनेर चाहिँ।
त्यही भएर चाहिँ हामीले यो कुरा चाहिँ यहाँ जोड्न चाह्यौँ होइन।
अनि मैले चाहिँ बहिनीलाई बेबोलाई चाहिँ
सुन्नु न यहाँ, अब मैले भने है यो फतौरी जे पनि बोल्छ पत्याउँदिन पत्याउँदिन भन्नुहुन्छ होला, त्यही भएर यहाँ नानाले भनेको कुरा त पत्याउनुहुन्छ होला, त्यही भएर नानाले भन्नुहुन्छ यहाँ।
अनि यस्तो के साथीहरू, अब मैले चाहिँ मेरो नन्दको बिहेमा चाहिँ बेबोलाई छुट्याएँ भन्ने कुरामा चाहिँ हजुरहरू अलिकति त्यहाँ चाहिँ निराश हुनुभएको थियो। अनि बेबोप्रतिको माया हो नि त, त्यो चाहिँ तपाईँहरूले दिनुभएको माया मलाई एकदमै खुसी पनि लागेको थियो।
अनि
अनि मैले मेरो भ्लगमा विस्तृत रूपमा चाहिँ भनेको थिएँ, किनभनेदेखि मेरो साथी सर्कलदेखि लिएर बेबोको सबैजनासँग चाहिँ त्यो कुरा मेल खायो होइन। मैले चाहिँ बहिनी मेरो नन्दको बिहेमा चाहिँ मेरो साथी सर्कल जतिजना हुनुहुन्थ्यो मैले कसैलाई बोलाइनँ। मेरो यहाँनिर मेरो नजिकै कलेज छ, मेरो बेस्ट फ्रेन्डहरू कलेजको बेस्ट फ्रेन्डदेखि लिएर घर गाउँको बेस्ट फ्रेन्डदेखि लिएर मेरो जति पनि रिलेटिभहरू माइतको नजिकै हो, मैले उहाँहरूलाई कसैलाई बोलाइनँ, मपट्टिको कसैलाई पनि बोलाइनँ होइन। अनि तपाईँहरूले चाहिँ भ्लगमा त बस्नु,
बसेर बोलौँ यहाँ होइन, एकदम सिरियस विषय हो नि त हौ नाना।
अनि तपाईँहरूले चाहिँ फेरि भ्लगमा चाहिँ देख्नुभएको थियो होला, सिजलिङलाई त बोलाए त भन्नुभएको थियो होला होइन। अनि कस्तो भने सिजलिङसँग चाहिँ बहिनीसँग चाहिँ फर्स्टचोटि हामी भेटेको अनेको हस्पिटलमा होइन। अनि अब फोनमा त कुरा भइरहेको हुन्छ, बहिनी त हाम्रो घरमा कहिल्यै यसरी आएको छैन होइन। अनि ऊ हाम्रो फ्यामिलीसँग त अब फर्मल छैन कोहीसँग पनि, यहाँ आयो भने वा त परिरहेको छ बिचरा, कता हो कता के हो के हो।
अनि
त्यतिखेर सिजलिङहरूसँग पनि भेटेको थिएन होइन। त्यस्तो भेटेको यस्तो उस्तो भयो भनेदेखि त तिमीलाई पनि कम्फर्टेबल हुन्थ्यो, जेसुकै गर्छु उनीहरू भनेर भन्थेँ होइन। मैले चाहिँ त्यो तरिकाले सोचेँ, लास्टमा मैले बोलाउँछु, अब आउनु त आउँछ अभियसली होइन। अनि मैले अटेन्सन दिन सक्दिनँ, अनि त्यसै नराम्रो लाग्छ उसलाई भनेर मैले मेरो साथी सर्कल कसैलाई बोलाइनँ होइन। अनि सिजलिङलाई चाहिँ किन भन्नुहुन्छ, अनि सिजलिङ त अब मेरो पहिलेदेखि उसको घर पनि म आऊ जाऊ, उहाँको मम्मीहरूदेखि लिएर सबैसँग एउटा के अरे फ्यामिली फ्रेन्ड जस्तै अब यहाँनिर मेरो निनीहरूदेखि लिएर सबै हाम्रो फ्यामिलीसँग चाहिँ ऊ के भन्छ त ऊ छ के अट्याच छ, सबैजनासँग फर्मल छ होइन। अनि त उसलाई त अब कुनै उयो लाग्दैन। अनि बेबोलाई चाहिँ मैले के अरे त्यो कारणले मैले सम्झेको थिएँ, सम्झेर पनि मैले सम्झिँदा सम्झिँदै बिर्सेँ पनि पछि पछि चाहिँ होइन। अनि पछि पछि चाहिँ हजुरहरूले पनि सम्झाइदिनु भयो मलाई, ला हो त नि भन्ने पनि भएको थियो मलाई चाहिँ होइन। तर पनि मैले चाहिँ त्योतिर त्यस्तो सोचेर चाहिँ पछि अब यो चाहिँ हाम्रो घरको फ्यामिलीको हो, अब मम्मीहरूले त उसलाई खासै चिन्नुहुन्न थियो होइन, अब यसो अब भिडियोमा देखेर चिन्नुहुने होइन। अनि अब कता कता उसलाई पनि आएर एक्लो हुन्छ भन्ने भयो। अनि मैले चाहिँ के सोचेँ भने ठिकै छ, पछि मेरा पनि लाला बाला जन्मेला नि त्यतिखेर मेरो साथी सर्कल सबैलाई गर्छु भनेर गरेको थिएँ। तर बेबोलाई छुट्यायो भनेर हजुरहरूले एकदम दुःख व्यक्त गर्नुभएको थियो। त्यस्तो भएर है साथीहरू, मेरो फ्यामिली फङ्सन हो। फ्यामिली फङ्सनमा चाहिँ म त बुहारी हो नि त, मैले उसलाई बोलाउँछु यसलाई बोलाउँछु यताउति गर्नको लागि अलिकति मिल्दैन, त्यसमा चाहिँ सासू ससुराको इजाजत हुनुपर्छ। त्यो भएर अब उहाँहरूले पनि इजाजत त दिनुहुन्थ्यो, तर पनि ऊ एक्लो महसुस हुन्छ कता के मैले अटेन्सन दिन सकिनँ भने फेरि बोलाएर फेरि अटेन्सन पनि दिएन, कस्ती खालको घमण्डी केटी रहेछ भन्ने हुन्छ।
यदि तपाईँले बोलाउनु नै भएको भए पनि म अलपत्र नै पर्थेँ क्या यहाँनिर, होइन त?
त्यही भएर है साथीहरू, अनि आज चाहिँ मैले बहिनीलाई बल्ल बल्ल आयो, बहिनी बस केही छैन, यहाँ पनि तिम्रो आफ्नै घर जस्तो हो, म छु, भेना हुनुहुन्छ, अब अरू धेरैजना अब को धेरै फ्यामिली भएको भए तिमीलाई अनकम्फर्टेबल पनि लाग्न सक्छ, अब हामी त यति नै त हो, बसौँ गफसफ गरौँ भनेर मैले चाहिँ बहिनीलाई बसाएँ। बाकी कुरा चाहिँ बहिनीले गर्छ ल, म उता गएँ ल है।
ओके ओके ओके। साथीहरू अब नानाको कुरा सुनेर आयो, हजुरहरूले चाहिँ कुरा पनि बुझिसक्नु भइसक्यो होइन। अनि मैले चाहिँ त्यो टाइममा चाहिँ त्यस्तो कमेन्टहरू एकदमै धेरै नाना बोलेको सुनेर त मैले बोलेको त ओभर फास्ट लाग्छ होला है तपाईँहरूलाई। अब के गर्नु साथीहरू, छिटो बोल्ने बानी भइसकेको छ। धन्न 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 मलाई माया गरेर तपाईँहरूले मेरो बोली चाहिँ बुझिदिनुहुन्छ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ होइन। अनि मेरो चाहिँ भन्ने चाहिँ के छ भने त्यो बिहेमा नबोलाएको किन नबोलाएको कमेन्टहरू धेरै आइसकेपछि चाहिँ मैले चाहिँ अब एउटा भिडियो पनि राखेको थिएँ नि त, किन बोलाउनु भएन त भन्ने बारेमा। अनि यस्तो यस्तो बिजी हुनुभयो होला, तर मैले त्यहाँनिर चाहिँ नानालाई चाहिँ डाउन गर्न खोजेको थिएन। एकदम राम्रै तरिकाले चाहिँ उहाँले चाहिँ अब बुहारी हो, भ्याउनु भएन होला, काममा आफ्नो आफ्नो काममा बिजी भइन्छ, त्यस्तो त्यस्तो भनेर खासमा मैले चाहिँ राम्रै भन्न खोजेको, तर कोही कोही साथीहरूले नराम्रो तरिकाले बुझेर चाहिँ अब हुन्छ नि उसको लागि म नराम्रो, मेरो लागि ऊ नराम्रो खालको टाइपको एउटा कन्ट्रोभर्सी जस्तै नै चाहिँ झन्डै झन्डै त्यस्तै नै हुन आँटिसकेको थियो। तर त्यस्तो साह्रो चाहिँ भएन। तर त्यहाँनिर जे जस्तो भए पनि तपाईँहरूले सोच्नु भएको जस्तो चाहिँ त्यस्तो चाहिँ नराम्रो केही होइन साथीहरू। नराम्रो भएको भए हाम्रो यसरी भेटघाट रमझम यस्तो हुने नै थिएन नि साथीहरू, होइन त? अनि आज चाहिँ अब लास्टै थाकेको पनि छ, अघिदेखि भनिरहेको छु थाकेको छ भनेर होइन साथीहरू। अनि अब भिडियो पनि अब यतिखेरसम्म त लामो पनि भइसक्यो होला होइन। अनि अब चाहिँ आज कहीँ नजाने, हामी चाहिँ अब घरमै आराम गर्दै बस्ने भन्ने हिसाबले चाहिँ अब यतैतिर भ्लग इन्ड गर्ने भनेर चाहिँ हामीले त्यही तरिकाले चाहिँ अब आज भिडियो यतैतिर इन्ड गर्न लागिसकेको छौँ साथीहरू। त्यही भएर मुखसुख धोएर खलपत्र परेर बसेको छौँ। अब कहीँ जान्छ छैन, केही गर्नु छैन, के चाहिँ गर्नु त होइन साथीहरू। साथीहरू यतिखेरसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। आशा छ यतिखेरसम्म हजुरहरूले लाइक कमेन्ट चाहिँ गरिसक्नु भइसक्यो होला साथीहरू होइन। अब म चाहिँ अन्तिममा जाँदा जाँदै फेरि चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, एकदम भिडियोहरूलाई चाहिँ तपाईँहरूले मनोरञ्जनको रूपमा एकदम पोजिटिभ तरिकाले हेरिदिन पऱ्यो क्या होइन। आफूले राम्रो तरिकाले हेऱ्यो भने सबै थोक राम्रो लाग्छ क्या साथीहरू। हामीले भिडियो बनाउँदा पनि त त्यसलाई नराम्रो लागोस् त्यसलाई नराम्रो होस् भन्ने तरिकाले गर्दैनौँ क्या। हामी पनि एकदम जति सक्दो चाहिँ तपाईँहरूलाई मनोरञ्जन दिउँ भन्ने हिसाबले बनाएको छौँ। त्यही भएर तपाईँहरूले पनि त्यही तरिकाले सोधिदिन पर्नुहोस् है साथीहरू। अब चाहिँ आजको भिडियो चाहिँ यतैतिर म इन्ड गर्छु साथीहरू। रिल्याक्स गरेर बस्नुपर्ने हुन्छ, गर्मी छ लास्टै, पसिना तप तप होइन। र साथीहरू भेट्नुपर्छ अब अर्को नयाँ ब्लगमा। आजको लागि भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.